फर्सी नेटवर्क हेर्न कै लागी।
अहिले झापड भेट्लास् नि, भोगटेका डल्ला जत्रा गाला होला नि अहिले।
लिँदैन, सित्तै हो नि त, किनभने यो पेटमा केही हाल्नै पर्दैन। त्यत्तिकै अगाडि यतापट्टिको भाग जिग्री पाण्डेलाई नामसारी गर्ने भन्नुभएको छ, यतापट्टिको भाग अब उहाँहरूको छ। बाउ
सिडनीको अफिस पनि बाँड्ने भन्ने कुरो भएको छ।
पाण्डेलाई बुझायो भने चाहिँ त्यही हो, तपाईँलाई थाहा नै छ होइन, के गर्छ के गर्छ विश्वासै छैन।
हामी झन्डा, नेपालको झन्डा बोकेर शान्तिपूर्ण तरिकाले धरनामा बस्दाखेरि देश बन्छ भने किन नजाने? हिजो देश बन्छ भनेर धेरै युवालाई गलत प्रयोग गरिएको छ भने एकचोटि देश बन्छ नै। हामी तोडफोड गर्न बन्द गरेर शास्ति जनतालाई दिनका लागि, सडक अस्तव्यस्त गर्नका लागि होइन। विकास हुनु पर्यो, देश बन्नु पर्यो। कतिचोटि अल्मलिएर बसिरहने देशमा।
फर्सी नेटवर्क हेर्न कै लागी।
नमस्ते, म नायिका सुषमा नकर्मी र तपाईँ अहिले हेरिरहनु भएको छ फर्सी नेटवर्क।
FM 106.3।
एक कान दुई कान मैदान, यसमै छ मजा, फुल टाइम कमेडी।
नमस्कार, म रिमा विश्वकर्मा, तपाईँ हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क।
फर्सी नेटवर्क हेर्न कै लागी।
बाबा कन्सल्टेन्सीको जिग्री र पानी ब्रान्ड एम्बेसडर किन बन्नुभएको?
एकदमै राम्रो लाग्यो कि यहाँको सेवा सुविधा सर्भिस होइन, त्यसले गर्दाखेरि चाहिँ यसलाई प्रमोट गर्नुपर्छ भनेर भएको के सकियो नि।
अब मेरो नाति पनि अस्ट्रेलिया पढ्न जान्छु भनेर मलाई भनेको थियो। यसो विचार गरेँ, जुन पायो त्यही कन्सल्टेन्सीबाट पठायो भने त नाति अलपत्र पऱ्यो। को छ त उहाँ अस्ट्रेलियामा पनि नेपालको जस्तै गरी सर्भिस दिने, सेवा सुविधा दिने भनेर हेर्दाखेरि बाबा एजुकेसन कन्सल्टेन्सीको अस्ट्रेलियामा पनि अफिस रहेछ। हेर्नुहोस्, त्यो भएको कारणले गर्दा आँखा चिम्लेर नातिलाई न्यु रोडको बाबामा पठाएर तुरुन्तै अस्ट्रेलिया पठाइदिया हो मैले।
सुन्नुमा आएअनुसार चाहिँ तपाईँको नातिलाई सित्तैमा लगाएको छ नि त बाबाले।
अहिले झापड भेट्लास् नि, भोगटेका डल्ला जत्रा गाला होला नि अहिले। जे पायो त्यही बोल्या छ यार।
यो किन आयो त्यसो भए पानीको कुरामा? त्यसो भए
सित्तैमा पठाउनलाई त्यो स्टुडेन्टले उहाँ कलेजमा तिर्ने फी अनि यहाँ बुझाउने त्यो लाग्ने शुल्क कसले बेहोर्छ?
सुन्नुमा अनुसार तपाईँले त्यो जिग्रीलाई पनि अस्ट्रेलिया जाने रहर थियो अरे, पाण्डेले पढ्न नपठाएको भन्ने छ नि?
होइन, मैले अब उसलाई बाबु कृषि पढ, कृषि पढ भनेको साइन्स पढ्छु भन्छ।
अनि यस्तो पनि हो कि आज चाहिँ यहाँ बाबा इन्फो सेसन पनि चलिरहेछ होइन, त्यसले गर्दा म पनि यहाँ व्यापकै बुझेर होइन अस्ट्रेलिया जाने हो, पढ्ने हो, फेरि नेपालमै आएर चाहिँ काम गर्ने हो के।
सही कुरो। हाम्रो मात्र भनाइ के हो भने विदेशमा पढ्न जानुपर्छ, इच्छा हुने व्यक्तिहरू पढ्न जानुपर्छ, त्यहाँको शिक्षा हासिल गर्नुपर्छ। तर त्यहाँको शिक्षा हासिल गरिसकेपछि विज्ञ भइसकेपछि त्यहीँ चाहिँ बस्नु हुँदैन, फर्केर आफ्नै देशमा आएर त्यो शिक्षा लागू गरेर यहाँ पनि इन्टरनेसनल शिक्षाको सुरुवात गराउनु पर्छ भन्ने उद्देश्यले म बाबामा आबद्ध भएको हो।
रविन्द्र सर, दुईजना पाण्डे र जिग्रीलाई उतै अस्ट्रेलियातिर पठाउने विचार गर्नु भएको छैन?
खै अब यता पनि सबै कुरा उ गरिरहेछन् यिनीहरूले, खै के गर्छन् उता गएर?
उतातिर जाँदा फाइदा होला कि
होइन?
होइन, फेरि हामी उतै गइयो भने त यता पनि त चल्नु पर्यो होइन सिरियलहरू। तर के हो भने जाने आउने क्रम त रहन्छ होइन सर?
हो।
र फेरि अब बाबाबाट नै हामी अस्ट्रेलियाको भिजिट पनि गरिसकेका छौँ र अब धेरैचोटि लान पनि अलिक गाह्रै छ होइन, अस्ट्रेलिया टाढा छ। अब हामी एकचोटि अस्ट्रेलियामा हामीले भद्रगोल भन्ने कार्यक्रम पनि पहिलोचोटि अस्ट्रेलिया हामी भद्रगोलको चारैजना आर्टिस्टलाई बाबा एजुकेसन कन्सल्टेन्सीले स्पोन्सरसिपमा हामीले प्रोग्राम गरेर आएका हौँ र धेरै नेपालका कलाकारहरूलाई यो एजुकेसन कन्सल्टेन्सीले अस्ट्रेलिया जस्तो मुलुकमा प्रोग्रामको लागि, इभेन्टको लागि, त्यसपछि गएर विभिन्न चलचित्रहरू रिलिज गर्ने क्रममा उहाँहरूले अस्ट्रेलियामा लगि नै रहनु भएको छ र चलचित्र क्षेत्र र कलाकारिता क्षेत्रलाई पनि उहाँहरूले योगदान दिनुभएको कारणले हामीले पनि बाबालाई अलिकति कन्ट्रिब्युट गर्न खोजेको हो।
उहाँहरू बाबा, हामी छोराहरू हो कि।
बाबा छोराले त्यसो भए त पारिश्रमिक त लिँदैन होला नि?
लिँदैन, सित्तै हो नि त, किनभने यो पेटमा केही हाल्नै पर्दैन, त्यत्तिकै अगाइन्छ, अनि कहाँ लिन्छ पारिश्रमिक।
अंश बन्ड माग्छ होला नि त।
अंश बन्डा त अब यतापट्टिको भाग जिग्री पाँडेलाई नामसारी गर्ने भन्नुभएको छ, यतापट्टिको भाग अब उहाँहरूको छ, बाउ छोराको।
सिडनीको अफिस पनि बाँड्ने भन्ने कुरो भएको छ।
अब
त्यसको क्यालकुलेसन गर्दाखेरि कति कति आउँछ?
होइन, सिडनीको अफिस बाँड्ने भनेर सबै कुरो भयो, लास्टमा अमृत शर्माजीले हुँदैन भन्नुभयो, किनभने मार्केटिङ म्यानेजरको रूपमा चाहिँ म दुःख गर्ने, अनि ब्रान्ड एम्बेसडर भनेर नेपालबाट ल्याएर सिडनीको अफिस आदि गर्न मिल्दैन, आदि गर्ने भए मलाई गर्नुहोस् भन्ने कुरो हाम्रो मार्केटिङ सर हाम्रो अमृत सरको माग छ।
अमृतसर यो खासमा के सत्य हो त अमृतसर यो कुरा चाहिँ?
होइन, खास त अब हाम्रो उहाँहरू त हाम्रो सम्पत्ति नै हो नि, उहाँहरूसँग के बाँडफाँड गर्नु, सबैको हाम्रो साझा सम्पत्ति हो नि बाबा त, होइन र? उहाँ हामी सबै एउटै टिम हो भनेपछि त सबैको सम्पत्ति
उहाँले त अझ हाम्रो भएको पनि बाँड्नुपर्छ जस्तो कुरा गर्नु क्या।
होइन। मैले चाहिँ यसलाई कसरी बुझाउँछु भन्दा यो त हामी सबैको साझा सम्पत्ति हो, यहाँ त बाँडफाँडै छैन, एउटै परिवार होइन र?
फेरि पाँडेलाई बुझायो भने चाहिँ त्यही हो, तपाईँलाई थाहा नै छ होइन, ठिक के गर्छ के गर्छ विश्वासै छैन।
होइन, मलाई अब यो कन्सल्टेन्सी अब मैले यो आवाजमा बोल्दाखेरि पाँडेलाई बुझायो भने के के गर्छ भन्नुभयो।
पाँडेलाई यदि बाबा एजुकेसन कन्सल्टेन्सी बुझाउने हो भने मेरा क्लाइन्ट को को छन्? खोपीको बाउ छ, अनि हाम्रो बाङ्गे छ, अनि त्यसपछि गएर सितेबा छ, माकुरी छ, रक्षा छ, बले छ, कक्रोच छ, जोइन्टे छ मेन कुरो यहाँ, अनि भित्ती छ। यी सब
तर नि सोल्टे पाँडेलाई यो बाबा बुझाउने हो भने नि तपाईँहरू अर्कोचोटि यहाँ आउनुभयो भने कुखुरा पालन गरिदिएर हुन्छ।
होइन, मसँग यति धेरै क्लाइन्टहरू छन् भद्रगोलका, होइन यी क्लाइन्टहरू छन् भद्रगोलका, यी क्लाइन्टहरूलाई त म सिधै उता पढ्नलाई धकेलिदिने हो नि त।
क्लाइन्टको फोन आएर होला त्यो। पठाउनु पऱ्यो भने को कोलाई पठाउनुहुन्छ पाँडेले?
सबै भद्रगोलको कोही बाँकी रहँदैन।
अनि भद्रगोल चाहिँ कसले बनाउँछ?
हे भद्र उतै उतै बनाउने, अस्ट्रेलियामा भद्रगोल, बाबा भद्रगोल भनेर बनाउने।
भद्रगोल उतै बनाउँछौँ नि हामी सबै टिमै मिलेर, अस्ट्रेलियामै भद्रगोल।
ओके, अब यो भद्रगोल टिम यसमा आबद्ध भएको छ र सँगसँगै भद्रगोलले सामाजिक काम पनि गर्दैछ। यो सामाजिक काममा चाहिँ यो बाबाको के लगानी कति केही हुन्छ सामाजिक उत्तरदायित्व अन्तर्गत केही गर्नु?
एकदमै जायज कुरो गर्नुभयो र यो कुरामा अस्ति भर्खर पनि चक्रपथ सरसफाइ महाअभियान हाम्रो चलेको थियो र चक्रपथ सरसफाइ महाअभियानको 50औँ हप्तामा बाबा एजुकेसन कन्सल्टेन्सीले काठमाडौँ सहर चक्रपथ सफा हुनुपर्छ भन्ने हिसाबले केही नगद र अरू चिजमा त्यो ब्याकड्रोपदेखि लिएर त्यहाँ चाहिने आधारभूत कुराहरूलाई धेरै ठुलो मात्रामा सहयोग गर्नुभएको थियो। चक्रपथ सरसफाइ अभियानलाई दृष्टिविहीनको हिसाबमा पनि सहयोग गर्नुभएको छ, धुर्मुसुन्तली फाउन्डेसनलाई पनि उहाँहरूले सहयोग गर्नुभएको छ, सामाजिक काममा पनि उहाँहरू अगाडि नै हुनुहुन्छ।
अब के छ भावी योजनाहरू, के छ सामाजिक अभियानको उसमा सर?
अब भावी योजना भनेर अहिले तुरुन्तै छैन होइन, तर अब गरिन्छ बिस्तारै गरिन्छ।
दिल खोलेर गरिन्छ।
यसमा म अलिकति थप्न चाहेँ, हामीले बाबा इन्फोसेसनको यो प्रोग्राम सँगसँगै अलिकति सामाजिक कार्य पनि गर्दैछौँ। म अलिकति एज अ मार्केटिङ म्यानेजर यो अहिले भर्खरै भनिदिइहाल्न चाहन्छु। हामीले चाहिँ वृद्ध आश्रममा गएर वृद्ध वृद्धालाई चाहिँ हाम्रो तर्फबाट केही योगदान गर्ने उद्देश्य पनि राखेका छौँ। सम्भव भएसम्म हामी त्यो सम्भव बनाउँछौँ, किनभने हाम्रो त्यो पनि मुख्य टार्गेट छ।
त्यसको स्टार्टिङ चाहिँ पाँडेलाई नै खुवाएर गर्नुपर्छ।
हुन्छ, के छ यसमा तपाईँ खुसी हुनुहुन्छ?
किनभने अब हामी भद्रगोलमा पनि धेरै बुढाहरू छौँ र पहिलो सुरुमा अब भद्रगोलको जिग्री र पाँडे बाबा एजुकेसन कन्सल्टेन्सीको ब्रान्ड एम्बेसडर भएको कारणले गर्दाखेरि वृद्धाश्रममा सहयोग गर्न जानुभन्दा अगाडि भद्रगोलका बुढाहरूलाई खुवाएर जाँदै राम्रो हुन्छ, किनभने सिरियलमा यति खाना नपाउने क्यारेक्टर हो यो पाँडे।
हुन्छ, भनेपछि त्यही लुक्समा आउनुभयो भने त्यो पनि गरौँला, केही फरक पर्दैन।
आज त्यो आउने सोच भएन त्यो लुक्समा।
होइन, आज आएर कामै छैन, मतलबै छैन त्यो लुक्समा आएर होइन। तर त्यो लुक्समा आउनुभन्दा पनि आज चाहिँ अब नर्मल लुक्समै, किनभने इन्फो सेसनको सुरुवात काठमाडौँको अफिसबाट सुरुवात हो आज। अब यो विद्यार्थीहरूलाई, यो अस्ट्रेलिया पढ्न जाने इच्छुक विद्यार्थीहरूलाई जति सक्दो धेरै इन्फर्मेसन दिनको लागि गरिएको यो कार्यक्रम हो र निःशुल्क इन्फर्मेसन हो। अब यहाँ आजैको दिनमा आउने स्टुडेन्टहरूको जान इच्छुक चाहने स्टुडेन्टहरूको अफर लेटर यहीँबाटै पनि एप्रुभ हुन्छ भन्ने कुराहरू पनि अघि सुनिहाल्नु भयो होइन। अब राम्रो छ, अब यही नै हो।
शिक्षा र सचेतनाको लागि जिग्री पाँडेले अलिकति काम गरिरहेको छ र बाबा इन्फोटेकमा पनि यसको निरन्तरता होला। र सँगसँगै जिग्रीले चाहिँ हिजो एउटा स्ट्याटस लेखिरहनु भएको थियो, प्रधानमन्त्रीलाई खुल्ला पत्र, क्रिकेट बनाउने युवाहरूको मन जित्ने टाइपको तरिकाले कुराकानी गरिरहनु भएको थियो। खासमा चाहिँ के हो त्यो, अलिकति किन रोष पोख्नुभयो तपाईँले फेसबुकमा चाहिँ?
होइन, त्यो रोष पोखेको होइन, त्यो त के हो भने यो देश बन्नुपर्छ र यो देश विकास हुनुपर्छ भनेर चाहिँ केही सचेत युवाहरू, केही सकारात्मक सोच बोक्ने युवाहरू जसले चाहिँ यो राष्ट्र र समाजलाई राम्रै कन्ट्रिब्युट दिइरहेछन् लामो समयदेखि भने त्यस्तो युवाहरूले सरकारलाई सघाउँछु, चाँडोभन्दा चाँडो त्यो काम चाहिँ सम्पन्न गरौँ। किनभने 4 वर्षभित्र चाहिँ नेपालले धेरैभन्दा धेरै ओडिआई गेमहरू खेल्नुपर्छ, एक दिवसीय गेमहरू होइन। हामीसँग त्यो लेभलको संरचनै छैन, रङ्गशालै छैन भने त बनाउनै समय लाग्छ क्या। हाम्रो लागि त एक दिन एक घन्टा पनि एकदमै इम्पोर्टेन्स टाइम हो क्या यो, होइन। 2 वर्षभित्र त बनाइसकेर धेरै गेम खेल्नुपर्ने बेलामा हाम्रो चाहिँ हुँदैछ, गरौँला नि, भइहाल्छ नि, प्रोसेसमा छ, त्यता छ यता छ भन्ने चिजले अड्किने होइन क्या। यति तीव्र गतिमा देश विकास गर्नु छ कि यति तीव्र गतिमा बनाउनु छ भने ढिला सुस्ती किन? फेरि म केपी शर्मा ओलीज्यूको बारेमा त्यति धेरै बोल्दिनँ, एकदमै धेरै सम्भावना देखाउनु भएको छ उहाँले। त्यति धेरै सम्भावना देखाउनु भएको प्राइम मिनिस्टरले त चाँडोभन्दा चाँडो त यस्ता डिसिजन लेभलमा गएर होइन, हामीले त सडकमा गएर त अस्तव्यस्त बनाउने, टायर बाल्ने, तोडफोड गर्ने, युवालाई उत्तेजित बनाउने काम त गरेका छैनौँ नि त। बरु त्यस्ता युवाहरूलाई पनि आउनुहोस्, सरकारसँग मिलेर हामी युवाहरूको पनि दायित्व हो, राष्ट्र निर्माणमा हामीले पनि कन्ट्रिब्युट गर्नुपर्छ, हामीले पनि सघाउनुपर्छ, अब देश बन्नुपर्छ भनेर त हामीले त पोजिटिभ भाइब्रेसन पो फालिरहेछौँ भने 2 महिना 3 महिनादेखि धुर्मुस दाई होइन, धुर्मुस सुन्तले फाउन्डेसनको संयोजनमा बन्ने भनेर धुर्मुस दाई जसको योगदान यो देशमा कति होला क्या, अतुलनीय छ नि त। उहाँ जस्तो मान्छे पनि रात दिन भनेर लाग्नु भएको छ। मनोज गजुरेल दाई हुनुहुन्छ, प्रमोद खरेल दाई हुनुहुन्छ, बद्री पङ्गेनी दाई हुनुहुन्छ, अर्जुन धरेल सर हुनुहुन्छ, विभिन्न क्षेत्रका प्रतिष्ठित व्यक्तित्वहरू हुनुहुन्छ, भद्रगोलको हामी छौँ। सबैजनाले त हामीले सरकारलाई सघाउँछौँ नै भनिरहेछौँ नि त। मिलेर गरौँ यो काम, तर चाँडोभन्दा चाँडो गरौँ। जनताहरू पनि यो कामलाई हामी सहयोग गर्न पनि तयार छौँ, श्रम गर्न पनि तयार छौँ, पैसा हेल्प गर्न पनि तयार छौँ। नेपाली क्रिकेटले आज विश्वमा हामीले चिनाइरहँदाखेरि, एउटा गर्वको महसुस गराइरहँदाखेरि चाहिँ हामी पनि रेडी छौँ भन्दाखेरि त यो चिज त चाँडोभन्दा चाँडो हुनुपर्यो भन्ने हिसाबमा मैले एउटा चाहिँ सचेत नागरिकको हिसाबले उहाँलाई आग्रह गरेको, कुनै रोष व्यक्त गरेको होइन।
सरकारले यदि गरेन भनेदेखि झन्डा गाड्छौँ, नेपाली झन्डा गाड्छौँ भनेर भन्नुभएको छ नि तपाईँले
त्यो चाहिँ के हो भने त्यो दिन नआओस्, अहिले पनि भन्छु, त्यस्तो दिन नआओस्, त्यस्तो दिनको हामीले सामना गर्नु पनि नपरोस्। हाम्रो बाटो त्यो पनि होइन, हामी जहिले सकारात्मक सोच्ने मान्छे हौँ। तर पटक पटक लाखौँ युवालाई सडकमा लगिया छ क्या, बन्द गर्ने बहानामा होला अथवा आफ्ना मुद्दा स्थापित गर्ने बहानामा होला। हरेकचोटि चाहिँ युवालाई लाँदै देश विकास हुन्छ भनेर धेरै युवालाई लगेका छ, अङ्गभङ्ग भएका छन्, कति शहीद भएका छन्, मरेका छन्। तर त्यसरी गर्दा पनि देश बनेको छैन। हामी एकचोटि चाहिँ झन्डा बोकेर सडकमा जान्छौँ, तर त्यसले चाहिँ देश बन्छ क्या।
क्रिकेट स्टेडियमको लागि।
यस हामी झन्डा, नेपालको झन्डा बोकेर शान्तिपूर्ण तरिकाले धरनामा बस्दाखेरि देश बन्छ भने किन नजाने? हिजो देश बन्छ भनेर धेरै युवालाई गलत प्रयोग गरिएको छ भने एकचोटि देश बन्छ नै भन्ने हिसाबले हामी जाँदा त्यसलाई पनि सकारात्मकै लिइदिनुपर्छ। तर अहिले पनि कामना गर्छौँ त्यस्तो दिन नआओस्, त्यस्तो दिन आउँदैन पनि होला। उहाँहरू जस्तो बुझ्ने, उहाँहरू जस्तो चाहिँ देश बनाउनुपर्छ भन्ने नेतृत्व तहमा बस्नुभएको, सरकार सञ्चालन गराउनु भएको चाहिँ होइन प्रबुद्ध व्यक्तित्वहरूले चाहिँ यो कुरालाई मनन गरेर चाँडोभन्दा चाँडो डिसाइड गरिदिनुहुन्छ होला। र सरकारभन्दा माथि कोही पनि छैन, सरकारभन्दा माथि हामी पनि होइन। हामीले झकझकाउने, हामीले चाहिँ एउटा गर्नु पर्यो भनेर दबाब दिने मात्रै हो। यो कुरोलाई मनन गरेर सरकारसँगकै सहकार्यमा यो काम चाँडै अगाडि बढ्छ होला भन्ने आश हो। अब त्यसरी गएन भने मैले अघि नै भने हामी तोडफोड गर्न, बन्द गरेर शास्ति जनतालाई दिनका लागि, सडक अस्तव्यस्त गर्नका लागि होइन। विकास हुनु पर्यो, देश बन्नु पर्यो। कतिचोटि अल्मलिएर बसिरहने देशमा विकास चाहियो भनेर राष्ट्रको झन्डा बोकेर सम्बन्धित ठाउँमा चाहिँ हामी जान्छौँ।
यो बाबा कन्सल्टेन्सीले चाहिँ यो क्रिकेट स्टेडियम बनाउनको लागि यो युवाहरूको चाहिँ सबैको धेरैको माग हो, केही छ प्लानिङ यसमा चाहिँ केही अलिकति कतैबाट जोड्ने?
अब यसमा हाम्रो छलफल भइरहेछ होइन, तर अब के गर्ने भन्ने कुरा चाहिँ अहिलेसम्म पक्का भएको छैन, छलफल भइरहेछ
अब जिग्री पाँडे जोडेको कारणले धुर्मु सुन्तले
अब कस्तो भने गर्ल्याममै हालिदिने भन्ने पनि हुनसक्छ नि त।
होइन। अब स्टेडियम बनेर बाबाले अब त्यहाँ केही कन्ट्रिब्युट गर्यो भने अब बाबा गौतम बुद्ध बाबा स्टेडियम पनि हुनसक्छ।
होइन। यस्तो तपाईँको यदि यो स्टेडियम बन्ने हो र राम्रो प्रपोजल दिएर अस्ट्रेलियाबाट आएको पैसा यहाँ सदुपयोग हुन्छ भने हामी एक लाख डलर रुपियाँ एकैचोटि निकालिदिन्छौँ स्पोन्सर।
ताली बजाइदिनुहोस्।
ठुलो ठुलो त्यो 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 ठुलो कुरा होइन, किनभने अस्ट्रेलियामा भएको सबै नेपालीहरूले राम्रो ठाउँमा पैसा लगानी गरेर त्यो पैसा चाहिँ सही भनौँ सदुपयोग भयो भने पैसा हाल्छन्।
होइन, अब उहाँ सरको यो कुरालाई पनि एकदमै ताली। र किनभने
किन हामीले भूकम्पमा यति पैसा उठायौँ होइन, त्यो पैसा कहाँ गयो के गयो अत्तोपत्तो छैन।
तर यो कस्तो छ भने धुर्मु सुन्तली फाउन्डेसनको संयोजनमा यो काम बन्ने हुँदा धुर्मु सुन्तली फाउन्डेसनले गरेका हरेक कामको अपडेट र हरेक काम जनतासँग छर्लङ्ग छ।
होइन। त्यसले गर्दा यो काम पनि उहाँहरूकै संयोजनमै बन्ने हो र फाउन्डेसन थ्रुबाटै गर्ने, कुनै व्यक्तिले पर्सनल एकाउन्ट अथवा चाहिँ पर्सनल अभियान होइन यो। र धुर्मु सुन्तलीले जसरी समाजमा काम गर्नुभएको छ, विश्वासको काम गर्नुभएको छ, सबैले विश्वास गर्नुभएको छ र त्यो चिज त्यसरी नै अगाडि बढ्दाखेरि पैसाको दुरुपयोग हुन्छ, पैसा चाहिँ अथवा मिसयुज होला, यो पैसा खेर जान भन्ने लाग्दैन। लाखौँ नेपालीले सहयोग गर्नुभएको पैसाले के बनेको छ, उहाँहरूले कस्तो काम गर्नुभएको छ भन्ने कुरो आँखा अगाडि छ। त्यसले गर्दाखेरि सरलाई पनि म विश्वस्त हुन आह्वान गर्छु। यो जिग्री र पाँडे व्यक्तिले अथवा फलानुले भन्दा पनि धुर्मु सुन्तली फाउन्डेसन अन्तर्गत एउटा समिति छ, अझ यसको त समिति छ, निर्माण समिति पनि छ, त्यसमा सरकारको पनि मोनिटरिङ हुन्छ।
अब अहिले हामीले
त्यसले गर्दा यो एकदम पारदर्शी हिसाबले बन्ने संरचना हो।
अब हेर्नु, हाम्रो यहाँ अहिले 12 देखि 15 जना कलेज युनिभर्सिटी छन् होइन। उनीहरूलाई यो कुरा बुझाउन सकियो र पैसा राम्रो ठाउँमा जान्छ भनेर भन्न सक्यो भने उनीहरूले $1000 त एउटाले दिइहाल्छन्। एउटाले $1000 दियो भने तपाईँको कति उठ्यो, 10,000 उठ्यो भने त 1 लाख भइहाल्यो नि।
त्यो अभियानमा तपाईँहरू जोडिनुहोस्। तपाईँहरूले धेरै ठाउँमा शाखा खोलिरहनु भएको छ पाण्डेजी।
होइन, जोडिनुहुन्छ। हामीले अस्ट्रेलियामा जुन हामी अस्ट्रेलियामा भद्रगोल भन्ने प्रोग्राममा जाँदाखेरि पनि उहाँहरूले धेरै नै रकम उठाएर हाम्रो यो धुर्मु सुन्तली फाउन्डेसनलाई पठाउनु भएको थियो।
मन्दिर।
हामीले जस्ताको तस्तै ल्याएर यहाँ हस्तान्तरण गरेर पनि त्यो सही ठाउँमा पुर्याएका थियौँ ती पैसाहरू होइन। र हरेक प्रोजेक्टमा बाबा एजुकेसन कन्सल्टेन्सीले कन्ट्रिब्युट गरेको छ र भोलिका दिनमा पनि गर्नुहुनेछ भन्ने आशा छ। र अब आजको यो चाहिँ बाबा इन्फो सेसन आजबाट सुरु भएको छ। यो इन्फो सेसन पर्सि हाम्रो 3 गते होइन सर, 3 गते भक्तपुर सूर्य विनायकको ब्रान्चमा यही तरिकाले चल्छ र पोखरामा हाम्रो 6 गते पोखरा चिप्ले ढुङ्गामा बाबा एजुकेसन कन्सल्टेन्सीको ब्रान्च अफिस छ, त्यहाँ सुजनजी हुनुहुन्छ र त्यहाँ पनि हाम्रो 6 गते यस्तै सेसन चल्छ। र भक्तपुरमा पाएक पनि भक्तपुरमा, पोखरामा पाएक पनि पोखरामा र काठमाडौँमा पाएक पनि न्यु रोड अफिसमा आएर यो सेसनबाट मजा लिनुहोस्। देश पनि बनाउनुपर्छ, पढ्नु पनि पर्छ, तर विदेशमा पलायन भएर बस्नु चाहिँ हुँदैन।
बधाई छ बाबा यो एजुकेसन कन्सल्टेन्सीलाई र तपाईँहरूलाई पनि thank you so much.
हस्, thank you.
फर्सी नेटवर्क हेर्न कै लागि।